तपाईँ त बब्बाल तरिकाले आउँदै हुनुहुन्छ त।
मारी म आज हाँसेर कति हाँस्नु हाँस्नु भती सात पुस्तेको डाम्नाको त्यो कल्चर हेरेर म भुटुक्कै खतमै भयो, बर्बादी भयो हेर्छ। मारी पहिलो प्रथम त म यहाँ आएको होइन, कतारमा डाम्नासँगै सया होइन, 21औं शताब्दी भनेर ल एउटा पोइन्ट माथि एउटा पोइन्ट तल। डाम्नोले ढाका टोपी हान्दैछ, अब सेफ्टी फलो छैन। अब म पनि गुटुङ टुङ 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 दौडेँ गएको डाम्नोले समातिहाल्यो। यस्तो यस्तो भएको छ म पनि युनिफर्मको अवस्थामा। अब म युनिफर्म लगाउँछु बत्ती त धेरै नबोल, धेरै लागि गर्ने छु, धेरै लागि कमाउने छु, जिन्दगीमा गर्नु भन्ने केही छैन। आज चाहिँ साह्रै दुःख लाग्छ मारी नरनारायणको अँगाले त चाहिँ डाम्नोले गर्नु गर्यो बा, बदनामी गर्यो, नेपालीको भन्ने नहुने गर्यो के।
अनि काका तपाईँ यो कतारमा आएपछि मलाई एउटा बाइक किन्नुहुन्छ त?
तँलाई डाम्ना त्यो घरको कुकुरको काँधमा बस्ने, कानमा बुटुङ टुङ पार्ने गर्किने। मैले त्यो नागाले घरमा बसेर चाहिँ कुकुरको गोठालो बस्नु भने किन अहिले मलाई थाहा छैन। म पहिला युनिफर्म लगाउने then त्यही पो लगाउने युनिफर्म। यो युनिफर्म भनिँदो रहेछ हाम्रो मोबाइलमा, हाम्रो जिन्दगीमा, हाम्रो जमानामा ज्वारीकोट भनिन्थ्यो। जुत्ता पो कसरी पो लगाउने हो? मारी जिन्दगी खतम छ, बर्बादी छ।
अनि सेफ्टी पनि तपाईँ त दुई तिनवटा पो लाउनु भयो त, के गर्छ दुई तिनवटाले? हामीलाई त भन्दै थियो एउटा एउटा भए पुगिहाल्छ भन्दै थियो।
यस्तो नि त, अब यहाँ चाहिँ 55 डिग्री घाम छ होइन, बाँडेमा अलिक गोरो छ नि त, चान्चुनमा ह्यान्डसम हो, तर अलिकति घाम छेक्छ कि भनेर लगाएको। हिजो मात्रै एउटा युनिफर्म लगाएर गएको थिएँ, डाम्नाले त खतमै पारेको, बर्बादी पारिदिएको नि। यहाँ कति महँगो कपडा च्यातेर नागाले मारी रिस उठेको छ। आज चाहिँ मैले यो युनिफर्मसँग सेफ्टी फलो गर्ने हो, सेफ्टी फास्ट सेफ्टी हास भन्ने हो। मलाई अरू कुरा केही थाहा छैन। That's it. त्यो डाम्ना धेरै नबोल, कानको जरा पड्काइदिन्छु, गुटुङ टुङ साइड लगाइहाल्यो है नागा।